नमस्कार, दिव्य दृष्टिमा स्वागत छ। दर्शकवृन्द, आज निर्जला एकादशी व्रत। ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथिलाई निर्जला एकादशी व्रत भनिन्छ र एकादशीको व्रत भगवान विष्णुको प्रिय हो र यो प्रिय व्रतमा लाई भीमसेनी एकादशी पनि भनिन्छ। भीमसेनी एकादशी व्रतका दिन अर्थात् भोक सहनै नसक्ने व्यक्तिले पनि आजको दिन एकादशीको व्रत गर्ने पर्दछ। यद्यपि व्रत धेरै प्रकारका हुन्छन्, नित्य व्रत, नैमित्तिक व्रत, काम्य व्रत जस्ता कुराहरू हुन्छन्। कायिक, वाचिक, मानसिक व्रतहरू पनि हुने गर्दछन्। शरीरद्वारा कसैलाई हिंसा नगर्नु कायिक व्रत मानिन्छ। त्यस्तै वचनद्वारा कसैलाई चाहिँ हिंसा नगर्नु चाहिँ वाचिक व्रत मानिन्छ। त्यस्तै मानसिक मनद्वारा अनिष्ट नसोच्नु, नराम्रा कुराहरू नसोच्नु मानसिक व्रतहरू पनि हुन्छन्। र यो व्रत भनेको शरीर शोधनका लागि, एकादशी जस्ता व्रतहरू शरीर शोधनका लागि गर्ने गरिन्छन् र यी नित्य व्रतहरूमा पर्दछन्। व्रतहरू अझ नित्य, नैमित्तिक र काम्य व्रत पनि पर्दछन्। यसमध्ये एकादशी, पूर्णिमा जस्ता यी व्रतहरू जुन छन् यी नित्य व्रतहरू हुन्। यीहरूमा व्रत पालन गर्नुपर्दछ। र दर्शकवृन्द, व्रत दुई प्रकारले गर्ने गरिन्छ, एउटा त फलाहार गरेर, अर्को निराहार। निराहार गरिने व्रतलाई उपवासका कोटीमा राखिएको छ भने फलाहार गरेर गरिने व्रतहरूलाई खास गरेर व्रतका चाहिँ कोटीमा अथवा व्रतका चाहिँ स्थानमा राखिने गरिन्छ। वास्तवमा व्रतद्वारा हामीले संयम प्राप्त गर्दछौँ। अझ शास्त्र भन्छ, व्रतेन दीक्षा माप्नोति, दीक्षा याप्नोति दक्षिणाम, दक्षिणा श्रद्धा माप्नोति, श्रद्धया सुख माप्यते। व्रतले व्यक्ति दीक्षित हुन्छ, दीक्षा प्राप्त गर्दछ, ज्ञान वृद्धि हुन्छ। दीक्षाद्वारा दक्षिणा अर्थात् दीक्षाप्नोति दक्षिणाम, दक्षिणा प्राप्त हुन्छ। दक्षिणाको अर्थ हुन्छ दाक्षिण्य, दक्षता प्राप्त हुन्छ, व्यक्ति ज्ञानवान बन्दछ व्रतद्वारा। र अनि दक्ष भइसकेपछि श्रद्धा प्राप्त हुन्छ, व्यक्तिले जानिसकेपछि श्रद्धा प्राप्त हुन्छ। हरेक कुरालाई मातृदेवो भव, पितृदेवो भव भनेर हामी भन्दछौँ अथवा जे कुराहरू पनि भन्दछौँ। आमालाई देवताको समान मान भनेर भन्दछौँ। आमालाई देवता समान किन मान्ने, यो कुराको जानकारी भयो भने व्यक्तिलाई आमाप्रति श्रद्धा जागृत हुन्छ र त्यो जागृत भएको श्रद्धाले आमालाई देवता समान मान्दछ र व्यक्ति सुखी हुन्छ। त्यस्तै हो, दक्ष ज्ञान र दक्षताद्वारा ज्ञान बढ्दछ र श्रद्धा बढ्दछ। श्रद्धाले गरिएका कर्महरूले सुख बढाउँदछ, श्रद्धा बिना गरिएका कर्महरूले सुखलाई नाश गरिदिन्छन्। त्यस कारणले गर्दाखेरि व्रत सुख प्राप्ति गर्नका लागि गरिन्छ र सुख प्राप्त गर्ने उपाय भनेको हामी सुखी हुनुपर्दछ भन्दाखेरि भने हामीले पहिला दक्षता दीक्षित बन्नुपर्दछ। दीक्षित भइसकेपछि दक्षता प्राप्त हुन्छ, दक्षता प्राप्त भइसकेपछि श्रद्धा बढ्दछ, श्रद्धा बढिसकेपछि हामीले श्रद्धाद्वारा गरिएका कर्मले हामीलाई सुख प्राप्त हुन्छ। यो दर्शनलाई, यो विवेचनालाई हामीले बुझ्ने प्रयास गऱ्यौँ भने एकादशी जस्ता व्रतहरू किन गर्ने भन्ने विषयलाई हामीले बुझिहाल्दछौँ। अर्कोतर्फ एकादशी जस्ता व्रतहरूले हामीलाई संयम सिकाउँदछन्। सनातन धर्म संस्कृति, हिन्दू धर्म संस्कृति संयम प्रधान संस्कृति हो र व्रतद्वारा संयम अभिवृद्धि हुन्छ। नालापानीमा, किल्ला काँगडामा हाम्रा वीर योद्धाहरू जो लडेका थिए, जो जय गोरखकाली भन्दै हिँड्दथे, ती योद्धाहरू जुन धार्मिक भावनाले अभिप्रेरित भएका थिए, ओतप्रोत भएका थिए, त्यस्ता किसिमका हाम्रा सेनाहरू जसले व्रतद्वारा सयौँ दिनसम्म खाना दाना पानी केही पनि नहुँदा पानी मात्र पिएर पनि उनीहरूले चाहिँ युद्ध गरेका थिए, अङ्ग्रेजहरूलाई लडाएका थिए। त्यो क्षमताबाट, त्यो चाहिँ क्षमता उनीहरूमा आउनुको वास्तविक अर्थ उनीहरूभित्रको व्रत थियो र संयम थियो। उनीहरूका पूर्वजहरूले गरेको व्रत, उनीहरूले गरेको व्रत, ती सेनाहरूले गरेको व्रत नै वास्तवमा संयमको कारक थियो र त्यो चाहिँ सफलताको कारक पनि थियो। अहिले पनि हेर्न सकिन्छ, महात्मा गान्धी जो महात्मा गान्धी बने, जसले पटक पटक भोक हडताल गरेका थिए, विभिन्न प्रकारका पटक भोक हडताल गरे। हाम्रै नेताहरूले भोक हडताल गरेर आफू सफलता प्राप्त गरे, लक्ष्य प्राप्त गरे। यसको कारण उनीहरूभित्र गरिएको भोक हडताल व्रत हो। यसो भन्दाखेरि अन्न खाएपछि सफल बन्न सकिँदैन भन्ने कुरा होइन। शास्त्र भन्दछ अन्नलाई हेला नगर्नु, अन्नलाई घृणा नगर्नु, अन्नको निन्दा नगर्नु, अन्न धेरै फलाउनु। भृगुवल्लीले स्पष्ट रूपले चाहिँ वर्णन गरेको छ। तैत्तिरीय उपनिषदले यस विषयमा वर्णन गरेको छ। अन्न पनि जीवन प्राणीका लागि प्राण हो, प्राणीका लागि चाहिँ एउटा कर्मको चाहिँ एउटा माध्यम हो, परन्तु शरीर शोषणका लागि, अग्निलाई व्यवस्थित गर्नका लागि, जठराग्निलाई व्यवस्थित गर्नका लागि र शरीरलाई रिसाइकल गर्नका लागि अथवा शरीरलाई विशेष गरेर रिफ्रेस गर्नका लागि व्रत आवश्यक पर्दछ। अर्को कुरा, एकादशी जस्ता व्रतहरूमा हामी सरस्वती छोटो समयमा साना विषयहरू विवेचना गर्नेछौँ। एकादशी जस्ता चिजहरूमा व्रत बस्दाखेरि हामीले अघि चर्चा गरेका थियौँ, एउटा त निराहार बसेर पानी पनि नपिकन व्रत बसिन्छ जसलाई उपवास भनेर भनिन्छ। अर्को व्रत फलाहार आदि इत्यादि गरेर गरिन्छ। एकादशी आदि इत्यादिमा खास गरेर खनजोत नगरिकन आफै उत्पन्न भएका सामा जस्ता चिजहरू अथवा खनजोत गरे पनि विभिन्न प्रकारका आलु प्रकृतिका जुन चाहिँ वनस्पतिहरू छन्, अब यस्ता चिजहरूको सेवन गर्ने विधि छ। जहाँ पानीको कमी हुन्छ, कम पानीमा पनि उत्पादन हुने किसिमका अन्नहरू, त्यस्ता किसिमका भोज्य खाद्य पदार्थहरूलाई भोजन गर्ने नियम छ। यसको एउटा विशेष प्रकारको विधि छ। दर्शकवृन्द, यसलाई हामीले बुझौँ। खास गरेर एकादशी तिथि भनेको चन्द्रमा आकाशमा 11औं कक्षामा आउने तिथिका रूपमा मानिन्छ। औँसी या पूर्णिमाका जुन दुई तिथिहरू छन्, औँसी तिथिमा चन्द्रमा र पृथ्वीको दूरी अत्यन्तै नजिक भएको हुन्छ। पूर्णिमामा चाहिँ खास गरेर पृथ्वी र चन्द्रमाको दूरी अत्यन्तै टाढा हुन्छ। यस्तो अवस्थामा चन्द्रमा मनको कारक ग्रह मानिन्छ। हामीले अघि चर्चा गऱ्यौँ, मनोनिग्रहका लागि एकादशीको व्रत बस्नुपर्दछ, संयमका लागि एकादशीको व्रत बस्नुपर्दछ। किनभने हाम्रो मन अत्यन्तै चञ्चल छ र चन्द्रमालाई पनि अत्यन्तै चञ्चल छन्। अण्डपिण्डवादको सिद्धान्त अनुसार यत् पिण्डे तत् ब्रह्माण्डे, शरीर पिण्ड जुन छ यो ब्रह्माण्डमा भएका ग्रह रश्मिहरूको सूक्ष्मांश तत्त्व हो, यसमा विद्यमान छ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरलाई हामीले एउटा क्षुद्र ब्रह्माण्डका रूपमा स्वीकार गर्नुपर्छ। हामी आफै ब्रह्माण्ड हौँ। यो कुरा भागवत आदि पुराणहरूले पनि सुस्पष्ट वर्णन गरेका छन्। त्यसकारणले यो आफै ब्रह्माण्ड भएको यो शरीरमा चन्द्रमा जब शरीरको छेउमा आउँदछ, पृथ्वीको छेउमा आउँदछ, यतिखेर मन उद्विग्न बनिरहेको हुन्छ। समुद्रमा ज्वारबाट एकादशीदेखि पूर्णिमा तिथिसम्म आउने प्रयास गर्दछ अथवा पृथ्वीको नजिक भएको अवस्थामा समुद्रमा ज्वारबाट आउँदछ र चन्द्रमालाई जल तत्त्वको ग्रह पनि भनिन्छ, जल राशिको ग्रह पनि भनिन्छ। अब यतापट्टि हामी सम्झौँ, पानीको नजिकमा चन्द्रमा पृथ्वीको नजिक आउँदाखेरि पृथ्वीमा भएको जुन जल छ, यो जल आकाशतिर चाहिँ उद्वेलित हुन्छ, उद्विग्न हुन्छ, विरक्तिन्छ र माथि उफ्रिन्छ, चञ्चल बन्दछ। पृथ्वीका हरेक कुराहरू चलायमान बन्दछन्, तरङ्गित बन्दछन् पूर्णिमा एकादशीदेखि पूर्णिमाका बीचका समयमा। यसर्थ एकादशी तिथि यस्तो तिथि हो, 10 इन्द्रिय र 11 मन छ। यो मनको कारक ग्रह चन्द्रमा भएको कारणले गर्दाखेरि जलतत्वले भरिपूर्ण भएको चामल, भात आदि इत्यादि चिजहरूको सेवन नगर्नु वास्तवमा एकादशीको व्रत बस्नु हो। किनभने हामीले पकाउने भात जुन छ अथवा अरू प्रकारका देवधान्य जुन छन्, यसमध्ये पनि भात जसको धानलाई बिउ राखेका दिनदेखि फलुन्जेलसम्म पानीमा डुबाउनु पर्दछ। आकण्ठ पानी भएन भने घाँटी घाँटीसम्म 2-3 महिनासम्म पानी भएन भने धान राम्रो फल्दैन। यसले प्रकृतिको यन्त्रद्वारा, प्राकृतिक यन्त्रद्वारा सङ्गठित भएको जलकण हो भनेर हामीले चामललाई पनि भन्न सक्छौँ। त्यस किसिमको चामल जब हामी हाम्रो शरीरमा खाँदछौँ र त्यसबाट चाहिँ किनभने अन्नद्वारा मन सृजन हुन्छ, अन्नद्वारा हाम्रो मन निर्माण हुन्छ। राम्रो प्रकारको अन्न खायौँ भने त्यसबाट चाहिँ निस्किएको चाहिँ तत्त्व जुन छ त्यसले हाम्रो कोशिकाहरू बन्दछन्, रक्त सञ्चार बन्दछ, बल बुद्धि र वीर्यको चाहिँ बढ्ने भएका कारणले गर्दाखेरि चन्द्रमा पृथ्वीको नजिक भएका अवस्था र जल तत्त्वले चाहिँ बेसी भएका चिजहरूको सेवन गर्नु हुँदैन एकादशीको दिन भनेर शास्त्रले यसरी निर्देशन गरेको हो। असकृत जलपानाच सकृत ताम्बुल भक्षणात् भन्छ। पटक पटक पानी पनि पिउनु हुँदैन एकादशीका दिन, अझ निर्जला एकादशीका दिन त पिउनै हुँदैन। किनभने जेठको तातो गर्मीको समयमा एक दिन हामीले संयमित रह्यौँ भने हाम्रो पेटभित्र रहेको उष्मा जुन छ, पेटभित्र रहेको जुन ऊर्जा छ, यो सक्रिय बन्दछ र हाम्रा शरीरका विकृत कोषहरूलाई वैरुध्य भोजनबाट बनेको चाहिँ जुन शरीरभित्र बनेको संरचनाका कोषहरू छन्, रोगका तन्तुहरू छन्, रोगका कारक तत्त्वहरू छन्, यिनीहरू स्वतः समाप्त हुन्छन्। यस कारणले गर्दाखेरि पनि हामीले एकादशी तिथिका दिन चामल र अत्याधिक पानी खानु हुँदैन। त्यस्तै एकैपटक पनि तामुल त सेवन गर्ने हुँदैन, दिउँसो शयन पनि गर्नु हुँदैन। किनभने मनलाई नियन्त्रण गरेर एकाग्रतापूर्वक हामीले बस्यौँ भने निसन्देह हाम्रो मन, चिन्तन र चेतना सशक्त बन्दछ र सङ्कल्प शक्तिलाई दृढ बनाउनु नै एकादशीको व्रत बस्नु हो। र दर्शकवृन्द, आज निर्जला एकादशी व्रत, यो एकादशीका दिन व्रत बसेर हामीले संयमपूर्वक ईश्वर आराधना गऱ्यौँ भने हाम्रा कर्महरूप्रतिको हाम्रो जुन सङ्कल्प छ, हाम्रा आगामी कर्महरूप्रतिको सङ्कल्प छ, यस पछाडि म यो किसिमको कर्म गर्दछु भन्ने जुन किसिमको सङ्कल्प छ, इच्छा छ, त्यो इच्छालाई सदा सर्वदा परिपूर्ण गर्न सक्दछौँ। र दिव्यदृष्टिमा एकादशीको महत्व र व्रतको विज्ञानसँग सम्बन्धित संक्षिप्त चर्चा आज हामीले यहाँ गऱ्यौँ। आजलाई बिदा दिनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।